यही उयो राईको छोरा छ नि, अहिले उसलाई समाएर लगेको छ नि, उसँग चाहिँ केही झगडा परेको थियो, दिपेन्द्र राई।
अँ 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 के नाम पो? दिपेन्द्र। हजुर, दिपेन्द्र राई। उसँग
उसँग चाहिँ अलिकति मनमुटाव भएको थियो, योभन्दा एक महिना जति भएको थियो होला झगडा भएको,
अनि त्यो दिपेन्द्र राई भन्नेले एकजनाले नै चारजनाको हत्या गरेको हो त?
त्यो त थाहा भएन।
त्यस उहाँसँग चाहिँ एक महिना अगाडि उयो
रिसी बित्तिकै यसो सानो ठेनो ठाकाठुक्का चाहिँ परेको थियो।
यहाँभित्र जुन हत्याको विषयमा चाहिँ मुचुल्का उठाउँदै गरेको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। यहाँ चाहिँ एकजनाको मात्रै हत्या होइन, चार चारजनाको हत्या भइसके पश्चात अहिले यहाँको माहौल तपाईँहरू माझ देखाइरहेका छौँ दृश्यमा। दर्शकवृन्द, अहिले चाहिँ हामी यो काठमाडौँको चाहिँ गैरी गाउँमा आइपुगेका छौँ, जुन तिनकुनेमा स्थित गैरी गाउँमा चाहिँ चारजनाको विभत्स रूपमा हत्या भएको, गैराती हत्या भइसके पश्चात अहिले यहाँको अवस्था तपाईँहरू माझ देखाइरहेका छौँ। र प्रहरी प्रशासनले चाहिँ यहाँ एकदमै सुरक्षा, एकदमै निगरानी कडाइका साथ यो ठाउँलाई चाहिँ सुरक्षा दिएको हामी बुझ्न सक्छौँ। दृश्यमा मलाई अलिकति फलो गर्नुहोला, म थोरै दृश्य तपाईँहरू माझ देखाउन चाहन्छु जुन ठाउँमा हत्या भएको थियो। र यो ठाउँमा अहिले अरू सर्वसाधारणलाई छिर्न दिएको छैन, किनभने यो अहिले धेरै चाहिँ यहाँ प्रमाणहरू हुनसक्छ, भेटिन सकिन्छ भनेर चाहिँ प्रहरी प्रशासनले यो ठाउँलाई एकदमै सुरक्षित राखेको हामी देखाउन सक्छौँ। अलिकति नजिक आइदिनु होला क्यामराम्यान। र यो ठाउँमा घटना घटेको यो भित्रको एरिया हो र यहाँनिर चाहिँ अहिले खुनहरू पनि देखिन्छ, लतपतै यता यता खुनहरू सबै छरिएको अवस्था देखिन्छ होइन। जुन यहाँ बहिनी देखिराख्नु भएको छ, उहाँको चाहिँ आफ्नै मान्छे हो भन्ने खालको कुरा उहाँले गरिसके पश्चात म उहाँसँग सोध्न चाहन्छु। नमस्कार छ हजुरलाई, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्ते। चन्द्रिका भुजेल।
हजुर, जस्तो यहाँ काम गर्ने चाहिँ हजुरको को पर्ने?
चन्द्रिका भुजेल। जेठाजु ताई र जेठान दिदी अनि सासु आमा।
हजुर, यहाँ चाहिँ कति सासु आमा उनीहरू चारैजनाको हत्या भएको हो?
खै हो होला, हामीले त देख्न पाएनौँ।
के भन्छन् यहाँ सुन्नुमा आयो भने चारजनाको चाहिँ हत्या भएको भन्ने खालको कुरा छ। एक परिवारको तिनजना अरे, अनि एकजना चाहिँ बाहिरको मान्छे भन्नुहोस्। जस्तो तपाईँले त अब सासू ससुरा अनि जेठान दिदी र जेठान दाई भन्नुभयो होइन, चारैजना एउटै परिवारको हो त?
चारैजना होइन, तिनजना मात्रै हो।
तिनजना चाहिँ, एकजना चाहिँ बाहिरको है।
एकजना बाहिर
यहाँ उहाँहरूले काम गर्नुभएको चाहिँ कति भयो?
भयो, 25-26 वर्ष भयो।
25-26 वर्ष है। क्यामराम्यान अलिकति यता आइदिनुहोस् होला। हजुर अलिकति यता फ्रेममा उभिदिनुहोस् न ल। हजुर यति अनुरोध गर्न चाहेँ। जस्तो यहाँ 25-30 वर्षसम्म यति लामो समयसम्म काम गर्दाखेरि अहिलेसम्म त्यस्तो केही थिएन है?
थिएन, अहिलेसम्म थाहा थिएन।
हजुरको सासू ससुरा चाहिँ कति उमेरको?
ससुरा नै सासु
सासू चाहिँ कति उमेरको?
70 काटेको।
ओहो, अनि ससुरा चाहिँ?
ससुरा बित्नु भएको थियो। अनि अहिले यो कुसे औँसीमा श्राद्ध गर्न चाहिँ म आमा बोलाएको थिएँ काठमाडौँमा।
हजुर हजुर हजुर
अनि अस्ति 26 गते घरबाट आउनुभएको, अनि 28 गते श्राद्ध सकेर अनि हिजो उता मेरो कोठामा गएर अनि बेलुका 4:30 बजीतिर आउनुभएको आमा यहाँ।
हजुर हजुर। यहाँ जो मृतक तपाईँको आमा हुनुहुन्छ नि, उहाँको नाम चाहिँ के हो?
सुभद्रा भुजेल।
सुभद्रा भुजेल है। के कारणले चाहिँ यसरी घटना हुन पुगेको होला? कसै उहाँसँग कोही चिनजानको मान्छेहरू थियो कि?
नै थिएन।
हजुर आइराख्नुहुन्थ्यो यहाँनिर?
बेला बेलामा आइरहन्थे।
हो, यहाँ आइरहन्थ्यो है। त्यो के अरे अरू जुन जेठान दिदी र जेठान दाई भन्नुभयो नि होइन, कतै उहाँको कोही दुश्मनहरूको थियो कि यहाँ?
हजुर। त्यस्तो अन्त त बाहिर त केही थाहा भएन। यही उयो राईको छोरा छ नि, अहिले उसलाई समाएर लगेको छ नि, उसँग चाहिँ केही झगडा परेको थियो, दिपेन्द्र राई।
अँ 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 के नाम पो? दिपेन्द्र। हजुर, दिपेन्द्र राई। उसँग
उसँग चाहिँ अलिकति मनमुटाव भएको थियो, योभन्दा एक महिना जति भएको थियो होला झगडा भएको,
अनि त्यो दिपेन्द्र राई भन्नेले एकजनाले नै चारजनाको हत्या गरेको हो त?
त्यो त थाहा भएन।
त्यस उहाँसँग चाहिँ एक महिना अगाडि उयो
रिसी बित्तिकै यसो सानो ठेनो ठाकाठुक्का चाहिँ परेको थियो भन्नुहुन्थ्यो भाउजूहरू।
ठाकाठोका भन्नाले के विषयमा
त्यही हो, अब खोइ के विषयमा भयो त्यो त थाहा भएन मलाई। भन्न चाहिँ भाउजूले र दाइले चाहिँ त्यही कुरा गर्नुहुन्थ्यो मसँग।
गर्नुहुन्थ्यो? त्यो राई चाहिँ कहाँको रहेछ?
उता उसको खोइ कतातिरको को हजुर कताको।
पूर्वतिरको? ओहो, हजुरले चाहिँ यो घटना कति बजीतिर थाहा पाउनुभयो?
मैले त बिहान 6 बजे।
बिहान 6 बजी। बिहान 6 बजी आउँदाखेरि एकदमै यहाँनिर माहौल अर्कै थियो होइन त?
हजुर।
यो तपाईँको जेठान दाई र दिदीको नाम चाहिँ के पो भन्नुभयो?
अम्बिका भुजेल,
अम्बिका भुजेल। अनि जेठान दाईको कुमार भुजेल है।
कुमार भुजेल,
आमाको नाम सुभद्रा भुजेल।
सुभद्रा भुजेल।
उहाँहरू तिनैजनाको हत्या भइसक्यो।
आज घर जानुहुन्थ्यो आमा, आज जाने भनेर आउनुभएको थियो हिजो चाबेलबाट।
हजुर,
अनि आज घर जाने भन्दै भनेर अनि उहाँबाट आउनुभएको दोलखा।
घर चाहिँ कहाँनिर? दोलखा।
हजुर।
दोलखाबाट यहाँ काम गर्नको लागि तपाईँको सासू अनि जेठान दिदी दाई यहाँ काम गर्दै हुनुहुन्थ्यो है?
दाइ र दिदी यहाँ बस्ने, आमा चाहिँ घरमै बस्नुहुन्थ्यो।
ए, आमा उता घरमै बस्नुहुन्थ्यो यहाँ चाहिँ?
अस्ति 26 गते आएको हो क्या, बुवाको श्राद्ध थियो, ससुरा बुवाको।
अँ हजुर हजुर।
अनि कुशी औँसीमा श्राद्ध गर्न गोकर्ण गएर अनि आज घर जाने भनेर आउनुभएको।
भनेपछि यहाँ त छोरा र दिदीलाई चाहिँ जस छोरा बुहारीलाई भेट्न आएको श्राद्ध गर्नको लागि।
श्राद्ध गर्न आएको के हाम्रो।
ओहो, म त यहीँ बस्ने पो होला भन्ने सोचेको थिएँ होइन।
होइन, यहाँ बस्ने होइन आमा चाहिँ होइन घरमा।
आमा चाहिँ बस्ने होइन, जेठान दाइ र दिदी मात्रै काम गर्नुहुन्थ्यो होइन, यत्रो लामो समयदेखि काम गर्नुभएको।
हजुर हजुर।
दर्शकवृन्द, पक्कै पनि जुन उहाँले भनेअनुसार छोरा बुहारीलाई आफ्नो बुवाको आफ्नो श्रीमानको चाहिँ श्राद्धको लागि चाहिँ उहाँ छोरा बुहारीलाई भेट्न आउने क्रममा चाहिँ जुन उहाँको सासु आमाको पनि हत्या भएको कुरा आएको छ भने उहाँको जेठान दिदी र दाई चाहिँ यही ठाउँमा काम विगत 25 वर्षदेखि यही ठाउँमा काम गर्दै आउनुभएको थियो र काम गर्ने सिलसिलामा उहाँको हत्या भयो भन्ने खालको कुरा आएको छ। र दिपेन्द्र राई भन्ने व्यक्तिले चाहिँ उहाँसँग एक महिना अगाडिदेखि चाहिँ सानोतिनो मनमुटाव, सानोतिनो झगडा भएको थियो, त्यही कारणले चाहिँ यो घटना हुन सक्छ भन्ने खालको एउटा शङ्का उपशङ्का हामी गर्न सक्छौँ। र यही कुरा पनि मृतकको आफन्त यहाँ बहिनी हुनुहुन्छ, उहाँले हामीलाई जानकारी गराउनु भएको छ। बाँकी कुरा यहाँको स्थानीयवासी र सम्पूर्ण यहाँको चाहिँ प्रत्यक्षदर्शीहरूसँग हामी बुझ्नेछौँ। हामीलाई अन्तिम समय र साथ दिनुहोला। दर्शकवृन्द, अहिले चाहिँ यो श्री दिव्य कष्ट मिल्क उद्योगमा चाहिँ यहाँ एकजनाको हत्या होइन, यहाँ चारजनाको ज्यान गएको छ, चानेचुने कुरा होइन। र पक्कै पनि यो घटनालाई सम्बन्धित निकायले एकदमै सूक्ष्म अध्ययन गर्छ होला भन्ने आश राखेका छौँ र यहाँको थप अपडेटहरू तपाईँहरूमाझ पस्किरहेका छौँ। यहाँनिर यस गए राति 11 बजेको समयमा चाहिँ हत्या भएको कुरा छ र एकजनालाई चाहिँ पक्राउ परिसकेको भन्ने खालको खबर पनि आइसकेको छ। र काठमाडौँ जस्तो ठाउँ है, यो भनेको कुनै त्यस्तो एकान्त कुनै दुर्गम ठाउँ पनि होइन र यस्तो ठाउँमा चाहिँ यसरी विभत्स रूपमा हत्या हुनु र वरतिर परतिर छरछिमेकीलाई पनि थाहा नहुनुले चाहिँ अलिकति शङ्का पनि उत्पन्न गर्छ भने यसरी यहाँभित्र रहेको चारजनामाथि विभत्स रूपमा हत्या गर्नु, कुनै बाहिरको मान्छे आएर अन्जान व्यक्तिले चाहिँ हत्या गर्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। कुनै न कुनै चिनजानकै व्यक्तिले चाहिँ यो घटना घटाउन सक्छ भन्ने हामीले शङ्का गरेका छौँ। अलिकति नजिक आउनु होला। यो जुन यो गेट छ, यही हो काठ मिल, उतापट्टि काठ मिल लेखिएको छ भने यो गेटदेखि यतापट्टि यहाँनिर अब खुनै खुन छ, या नछौँ पनि होला होइन। र यता यो जुन यता सायद उनीहरूको पकाउने ठाउँ होला, यो पकाउने ठाउँदेखि यतापट्टि सबै खुनै खुनको चाहिँ एकदमै लतपत भएको अवस्था छ। दर्शकवृन्द, यो तिनकुनेमा रहेको काठमाडौँमा चारजनाको चाहिँ एकै ठाउँ यसरी धारिलो हतियार प्रयोग गरी विभत्स रूपमा हत्या भएको छ। सुन्नुमा आएको छ तीनजनाको शव चाहिँ एउटै परिवारको चाहिँ हो भन्ने खालको कुरा आएको छ र तीनजनाको एउटै परिवारमा यसरी विभत्स रूपमा हत्या हुन्छ भने त्यो परिवारमा के बित्छ होला। अर्को एकजना चाहिँ बाहिरको मान्छे भन्ने कुरा आएको छ, तर हत्या के कारणले भन्यो भन्ने विषयमा चाहिँ अहिलेसम्म कसैलाई थाहा छैन। हत्याको कारण के हो, हत्या हुनु कसरी भयो भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ अनुसन्धानकै विषय रहेको छ। पक्कै पनि यो खुल्छ होला, तपाईँहरूमा हामी अपडेट गराउनेछौँ। बाँकी प्रसङ्ग म अगाडिको माहौलसँग जोडिन चाहन्छु। दर्शकवृन्द, यो चाहिँ तिनकुने वरिपरिको एरिया तपाईँहरूमा देखाइरहेको छु र यहाँ चारजनाको हत्या भइसके पश्चात यो सडककै छेउमा रहेको यो पशुपति मार्बल एन्ड ग्रेनाइट हाउसदेखि अलिकति परतिर रहेको यो श्री कष्ट उद्योग, जुन चाहिँ श्री दिव्य कष्ट उद्योग मिलमा चाहिँ गए राति 11 बजेको समयमा चारजनाको विभत्स रूपमा हत्या भएको छ। काठमाडौँको जुन यो बालेन सिटीमा चाहिँ यस्तो जघन्य अपराध भएको छ। तिनकुनेको सडक हेर्नुहोला, यहाँनिर यो कुनै एकान्त ठाउँ होइन, यहाँ सबै हजारौँ मान्छेको भिडभाड आइरहेको छ। यो ठाउँमा गाडीहरू पनि एकदमै बाक्लो रूपमा चाहिँ हिँड्ने गर्छ यो ठाउँमा, तर पनि यस्तो ठाउँमा चाहिँ चारजनाको चाहिँ विभत्स रूपमा हत्या भइसकेको छ। यो घटना भइसके पश्चात यहाँ एकदमै धेरै मान्छेहरू आइरहेको छ। कसरी यो घटना हुन पुग्यो भन्ने विषयमा धेरैले चाहिँ चासो राखिरहेका छन्। हजुर, हत्या भएको, हजुर हजुर, चारजनाको हत्या, हजुर हजुर। यहाँ सबैले देखिहाल्नुभयो मैले रिपोर्टिङ गर्दा पनि। हजुर, हत्या भएको राति यहाँ यो मिलनेरी चारजनाको हजुर। सुन्दा अप्ठ्यारो लाग्छ नि होइन? हजुर, चारजनाको हेर्नु होला मैले भने। हजुर, हत्या भएको चारजनाको, हजुर चारजना। हेर्नु होला, यहाँ मैले रिपोर्टिङ गर्दै गर्दा पनि उहाँहरूले सोधिराख्नु भएको छ, चारजनाको हत्या भन्ने बित्तिकै उहाँहरूको मनमा के त्रास गएको छ भन्ने विषयमा त हामी सबै तपाईँहरूमाझ देखाइरहेका छौँ। र यो श्री दिव्य कष्ट उद्योगमा रहेको यो हत्याको विषय अहिले एकदमै चर्किएको अवस्था देख्न सक्छौँ काठमाडौँमा। र प्रहरी प्रशासनले पनि एकदमै बाक्लो रूपमा चाहिँ यहाँनिर के अरे शान्ति सुरक्षा दिइरहेको हामी बुझ्न सक्छौँ। यो ठाउँलाई सुरक्षित राखिरहेको देख्न सक्छौँ। यहाँ हत्या भइसके पश्चात प्रमाणहरू नमेटियोस् भनेर चाहिँ उहाँहरूले कडाइका साथ यो ठाउँलाई सुरक्षा दिइरहेको हामी देख्न सक्छौँ र तपाईँहरूमा जानकारी दिइरहेका छौँ। बाँकी अपडेटहरू हामी तपाईँहरूमा दिँदै जानेछौँ, हामीलाई फलो गर्दै गर्नुहोला।